नमस्ते, आज मैले तपाईहरुको माझमा एउटा सानो भिडियो लिएर आएको छु। आजको मेरो भिडियो चाहिँ यो कार्ल पियर्सन्स कोरिलेसन्स कोएफिसिएन्टसँग सम्बन्धित रहेको छ र यस भिडियोमा मैले यो कार्ल पियर्सन्स कोरिलेसन्स कोएफिसिएन्टको थ्योरिटिकल एस्पेक्ट हुन्छ, जुन थ्योरीसँग सम्बन्धित एस्पेक्टको बारेमा कुनै पनि जानकारी दिएको छैन, मात्र न्युमेरिकल प्रब्लमलाई कसरी सरल तरिकाले सल्भ गर्ने भन्ने कुरा मात्रै छ र सरल भन्दा पनि जस्तोसुकै प्रब्लम आउँदाखेरि हामीले कसरी सल्भ गर्ने भन्नेसँग सम्बन्धित रहेको छ। मैले यसलाई चाहिँ कार्ल पियर्सन्स कोरिलेसन्स कोएफिसिएन्टलाई चाहिँ तपाईहरुलाई इक्जाम्पल थ्रु बुझाउन कोसिस गरिरहेको छु। जस्तै मानौ हेर्नुस्, क्वेसन्समा इक्जाममा के आउँछ भने from the following data find the Karl Pearson's coefficient of correlation भनेको छ। यसमा चाहिँ कोएफिसिएन्ट अफ कोरिलेसन्स निकाल भनेको छ। कोएफिसिएन्ट्स अफ कोरिलेसनलाई आरले जनाउँछ, हेर्नुस् यसलाई आरले डिनोट गरिन्छ हैन। Karl Pearson's correlations coefficient of correlations भनेको छ, यसलाई डिनोटिङ the are भनिहालेँ मैले, यसलाई आरले जनाउँछ। र एउटा डाटा दिएको छ, यहाँ डेटा दिएको छ, यक्सको भ्यालु र वाइको भ्यालु दिएको छ। हेर्नुहोस्, यक्स 15 दिएको छ, 18 दिएको छ, 20 दिएको छ, 28 दिएको छ, 34 दिएको छ। भनेको के छ भने यक्सको मान बढ्दै गएको छ। हेर्नु त, 15बाट 18 भएको छ, 18बाट 20 भएको छ, 20बाट 28 भएको छ, 28बाट 34 भएको छ। यसै गरी वाइको मान पनि 40बाट 42 भएको छ, 42बाट 46 भएको छ, यक्स पनि बढेको छ, वाइ पनि बढेको छ। यो तथ्याङ्कैबाट हामीले भन्न सकिन्छ यहाँ एक्स र वाइ बिचमा धनात्मक सम्बन्ध छ, पोजिटिभ कोरिलेसन छ। यो कोरिलेसन्स कोएफिसिएन्टले चाहिँ के गर्छ त भने चाहिँ यो दुईवटा भेरिएबल छ नि, यो एक्स र वाइको बिचमा कस्तो सम्बन्ध छ भन्ने कुरा देखाउने काम गर्छ यसले चाहिँ हैन। यो एक्स भेरिएबल र वाइ भेरिएबलहरू बिचमा चाहिँ कस्तो सम्बन्ध छ, सम्बन्ध त हुन्छ, पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ। पोजिटिभ मात्र भएर भएन, पोजिटिभ पनि हाई खालको पोजिटिभ छ कि लो खालको पोजिटिभ छ कि मिडियम खालको पोजिटिभ छ कि, सेम सिमिलरली नेगेटिभमा पनि हाई डिग्री पोजिटिभ छ कि नेगेटिभ छ कि लो डिग्री नेगेटिभ छ कि मिडियममा नेगेटिभ छ कि, अथवा त्यो दुईटा भेरिएबल एक्स र वाइको बिचमा कुनै पनि सम्बन्ध छैन भन्ने कुरा यसले देखाउँछ। कोरिलेसन्स कोएफिसिएन्टले चाहिँ दुईटा बिचमा सम्बन्ध मात्रै होइन, त्यो सम्बन्धको डिग्री पनि देखाउने काम गर्छ। पोजिटिभ छ भने कुन डिग्रीमा पोजिटिभ, नेगेटिभ छ भने कुन डिग्रीमा नेगेटिभ, कोरिलेसन छ भने नो कोरिलेसन छ भने नो कोरिलेसन पनि देखाउने काम गर्छ एक्स र वाइ बिचमा। अब यसलाई हामीले सल्भ गर्दाखेरि अब छोटो तरिकाले भन्दा पनि कसरी म्याथ सोल्युसन चाहिँ नबिग्रिने, कसरी इजी हुने तरिकाले सल्भ गर्ने भन्नेतर्फ मेरो ध्यान आजको चाहिँ टपिक रहेको छ। जस्तै यसलाई हामीले सल्भ गर्दाखेरि चाहिँ यो are is equal to एउटा फर्मुला छ, हेर्नुहोस्, R is equal to summation x minus x bar into y minus y bar छ। हेर्नु त यहाँ यो यक्स माइनस यक्स बारले के सो गर्छ, यक्समा यक्स बार घटाउने इन्टु वाइमा वाइ बार घटाउने, summation x minus x bar into y minus y bar भनेको वाइमा वाइ बार घटाउने। यक्स क्वेसनमै दिएको हुन्छ, यक्स गिभनै हुन्छ, वाइ गिभनै हुन्छ। हामीलाई के चाहियो त, यक्स बार र वाइ बार चाहियो। भनेपछि अब हेर्नुहोस् है, यो फर्मुला लगाएर सल्भ गर्न हामीलाई मात्र दुईटा कुरा चाहियो। के चाहियो? यक्स बार र वाइ बार चाहियो। जब हामीलाई यक्स दिएको छ भने यक्सको सहायताले हामीले यक्स बार निकाल्न सक्छ। यक्स बार भनेको मिन हो, समेसन एक्स बाई एन गरेर हामी यक्स बार निकाल्न सक्छौँ। यसै गरी वाइको सहायताले हामीले यो वाइ दिएकै छ, यो वाइको सहायताले हामीले के निकाल्न सक्छौँ, वाइ बार पनि निकाल्न सक्छौँ। वाइ बार भनेको वाइको mean summation y by n गर्न सक्छौँ। एनको भ्यालु 1 2 3 4 5 छ। अब हेर्नु त यहाँ summation x minus x bar into y minus y bar पुरा डिभाइड हेर्नु त ल, रुट अन्डरमा, रुटको अन्डरमा के छ, समेसन यक्स माइनस यक्स बारको whole square. X minus x bar त निकालेको हुन्छ, यक्समा यक्स बार घटाउने अनि होल स्क्वायर गर्ने, वाइमा वाइ बार घटाउने अनि होल स्क्वायर गर्ने। यहाँ समेसन छ, यहाँ समेसन चाहिँ छुट्या रहेछ है, समेसन वाइ माइनस वाइ बारको वाइ माइनस वाइ बारको होल स्क्वायर भनेको हामीलाई मात्र के चाहियो, x minus x bar y minus y bar. X minus x bar निकालेपछि एकचोटि होल स्क्वायर गर्ने, वाइ माइनस वाइ बारलाई होल स्क्वायर गर्ने, सम गर्ने। अनि एकचोटि चाहिँ के गर्ने, माथि चाहिँ के गर्ने छ, यक्स माइनस यक्स बार र वाइ माइनस वाइ बारलाई मल्टिप्लाई गर्ने छ। भनेपछि अब हामीले यो फर्मुला लगाउनलाई मात्र सिर्फ के चाहियो भने यक्स बार र यक्स बार र यक्स बार र वाइ बार भएपछि हाम्रो यो फर्मुलाबाट हिसाब बन्ने भयो। किनभने यक्स बार निस्केपछि यक्समा लगेर घटाउँछौँ, एक्स माइनस एक्स बार गर्छौँ, वाइ बार निकालेपछि वाइ माइनस वाइ बार गर्छौँ, अनि एक्स माइनस एक्स बार गर्ने, वाइ माइनस वाइ बार गर्ने, अनि दुईटालाई मल्टिप्लाई गर्ने, x minus x bar into y minus y bar, त्यसलाई जोड्ने, सम भने त्यही हो। अनि एक्स माइनस एक्स बारलाई होल स्क्वायर गर्ने एउटा, वाइ माइनस वाइ बारलाई होल स्क्वायर गर्ने। यसरी हामीले कोरिलेसन्स कोएफिसिएन्ट निकाल्न सकिन्छ। यसको बेफाइदा के त भनेको यो त फर्मुला सरल फर्मुला छ, एक्स बार र वाइ बार हुने बित्तिकै भयो। यसमा चाहिँ के छ भने जब हामीले यो एक्स बार र वाइ बार क्यालकुलेट गर्छौँ, यदि यो होल नम्बरमा आयो भने त सरल छ हैन, एक्स बारको मान 10, 15, 20, 25 आयो भने सरल छ। यदि यो एक्स बारको मान र वाइ बारको मान डेसिमलमा आयो भने चाहिँ हामीले सबट्र्याक्ट गर्दाखेरि मल्टिप्लाई गर्दाखेरि केही इरर हुन सकिन्छ, केही गल्ती हुन सक्छ। यसलाई धेरै ध्यान दिएर गर्नुपर्ने हुन्छ। यसमा चाहिँ डिजिटहरू पुरै तपाईँको दशमलवमा आउँदाखेरि चाहिँ धेरै विचार गरेर मात्रै दशमलव पछाडि कति अङ्क लिने भन्ने कुरा पनि ध्यान दिनुपर्छ। यसलाई फेरि यसलाई सर्टकट हामी यसरी पनि गर्न सकिन्छौँ। हेर्नुहोस् है, यो यक्स माइनस एक्स बार यो जुन छ नि, जुन हाम्रो फर्मुला छ यहाँनिर यो एक्स माइनस एक्स बारलाई चाहिँ स्मल एक्सले जनाउने, वाइ माइनस वाइ बारलाई स्मल वाइले जनाउने, summation x y divide by root under summation x square into summation y square भयो। फर्मुला त सानो भयो नि, हेर्दा फर्मुला कति सानो छ हेर्नु त ल, Summation x y divide summation x square into summation root अन्डरमा समेसन वाइ स्क्वायर छ। यो एक्स वाइ भनेको के हो? यही फर्मुला हो, यक्स माइनस एक्स बारलाई यक्स, यो एक्स माइनस एक्स बारलाई स्मल एक्सले जनाउने, वाइ माइनस वाइ बारलाई स्मल वाइले जनाउने। यो भनेको वाइ हो, स्मल why हो, यो भनेको स्मल एक्स हो। Summation x square summation y square हो। यसलाई सर्टकटमा हामी यसरी पनि गर्न सकिन्छ। यसको बेफाइदा के रहेछ? यो फर्मुलाले हिसाब गर्दा पहिल्यै मिन निकाल्छौँ, एक्स बार र वाइ बार निकाल्छौँ, त्यो निकालेको एक्स बार र वाइ बार चाहिँ डेसिमलमा आयो भने केही इरर पनि हुनसक्छ। अर्को योभन्दा अलि सरल हैन, योभन्दा अलि इजी तरिकाले हामी यो फर्मुलामा जान सक्छौँ। हेर्नुहोस् यो फर्मुलामा जस्तै ल हेर्नुहोस् यहाँ यो फर्मुलामा हेर्नु त, यहाँ R is equal to N summation x y minus summation x into summation y. X र why multiply गर्ने, यक्स यहाँ दिएकै छ हेर्नु त ल, यहाँ यक्स दिएकै छ, यहाँ वाइ पनि दिएकै छ हैन। यक्स र वाइ, यक्सलाई सबैलाई जोड्यो भने समेसन यक्स आउँछ, वाइलाई सबैलाई जोड्यो समेसन why आउँछ। हामीलाई के चाहियो? Summation x summation y, x दिएकै छ समेसन यक्स भइहाल्छ, वाइ दिएको छ समेसन why हुन्छ। अनि यो एक्स र वाइलाई मल्टिप्लाई गर्दा समेसन एक्स why पनि हुन्छ। हेर्नुहोस् कति सरल छ हेर्नु त ल, समेसन एक्स why पनि हुन्छ हैन। अब हामीलाई के चाहिन्छ? X given y given, x र वाइलाई मल्टिप्लाई गरेर एउटा यहाँ कोलम थप्छ, अनि यक्स स्क्वायर र why square गर्नुपर्छ, भइहाल्छ। रुट अन्डर के छ हेर्नु त ल, यो रुटलाई चाहिँ दुइटालाई अलग अलग ब्रेक गरिनु हुन्थ्यो, एकै ठाउँमा राखेको छ। N summation x square minus रुटभित्र छ है सबै, हेर्नुहोस् N summation x square minus summation एक्सको whole square into के छ N summation y square minus summation वाइको होल स्क्वायर भयो। यो फर्मुलामा हेर्दा केही दिमाग लाउनै पर्दैन थियो। टेबल बनाउने यक्सको भ्यालु हुन्छ, वाइ हुन्छ, यक्स र वाइलाई मल्टिप्लाई गर्ने यक्स why भन्ने एउटा टेबल फर्म हुन्छ, अनि एउटा यक्स स्क्वायर भन्ने हुन्छ, एउटा why square हुन्छ, अनि सबैलाई जोडेर यसमा लगेर हाल्ने बित्तिकै हुन्छ। फर्मुला कति सरल छ, N R is equal to N summation x y minus summation x into summation y, अनि N summation x square minus summation एक्सको whole square into के छ एन यक्स एकचोटि एकचोटि y same, N summation y square minus summation वाइको होल स्क्वायर भयो। अब यो दुइटै फर्मुलामा माथिल्लो फर्मुलामा चाहिँ पहिले एक्स बार र वाइ बार निकाल्नुपर्छ, तल केही पनि गर्नु पर्दैन, सोझै डाइरेक्ट हामीले यक्स र वाइलाई मल्टिप्लाई गर्छौँ, एक्स स्क्वायर र why square गर्छौँ, लगेर भ्यालु हाल्छौँ। तर यो पनि कहिले कहिले ठुलो हुनसक्छ, अङ्कमा ठुलो आउने कारणले गर्दा। अब योभन्दा सरल तरिकाले मैले यहाँ हेर्नुहोस्, यहाँ मैले के गर्नु खोजेँ भने यो जुन फर्मुलामा हाल्दा पनि हुन्थ्यो, तर मैले यो एक्स र वाइलाई चेन्ज गर्यो, यक्सलाई युमा चेन्ज गर्यो, वाइलाई भीमा चेन्ज गर्यो। चेन्ज किन गर्यो भने सानो बनाउन, रिड्युस गरेको के, यक्सलाई घटाएर सानो गर्यो। यो एज्युम मिन पनि भन्छ हामीले, एज्युम मिन मेथडले यहाँ डिएक्स र डिवाई पनि गरेर गर्न मिल्छ। यु र भी नमानेर यहाँ डिएक्स यहाँ डिवाई, यक्सलाई घटाएर डिएक्स यहाँ वाइलाई घटाएर डिवाई हो, ए भनेको ए यसलाई बी मानेर एज्युम मिन पनि गर्न सक्छौँ। तर मैले यसलाई चाहिँ यक्स र वाइलाई चाहिँ चेन्जिङ the origin, हेर्नु changing the origin of x and y, यक्सलाई पुरै क्वेसनबाट हटाएर यु र भीमा मैले कन्भर्टिङ गर्यो। यु र भीमा कन्भर्ट गर्दा के गर्न सकिन्छ भन्दाखेरि यहाँ you is equal to मैले यक्स माइनस समथिङ, यो बिचमा मैले 20 छ 20 घटाएको, यो 20 नै घटाउनु पर्छ भने छैन। U is equal to x minus 20 नभएर यक्स माइनस 18 गरे पनि हुन्थ्यो, यक्स माइनस 28 गरे पनि हुन्थ्यो। तर साधारणतया यो बिचको अङ्क लिने चलन भएर मैले 20 घटाइदिएको, तर जुनै घटाइ पनि हुन्छ। चेन्जिङ यक्सलाई मैले के गर्यो, यु यक्सलाई युमा चेन्ज गर्यो, u is equal to x minus 20 गर्यो। अब हाम्रो यु कसरी बन्छ भन्दा युमा चाहिँ यक्समा 20 घटाएर बन्छ। भी कति हुन्छ, यो बिचमा कति छ भने 46 भएर मैले वाइ माइनस 46 गर्यो। अब हाम्रो नयाँ फर्म जुन बन्ने भी चाहिँ वाइबाट 46, वाइमा 46 घटाउँछौँ। यो युमा चाहिँ के गर्छ, यक्समा 20 घटाउँछौँ, यो एज्युम मिन घटाएको तरिकाले पनि गर्न मिल्छ है। यो चाहिँ कतिले फेरि यक्स यो minus A Y minus B पनि गरेर गरेको छ, assume mean where A is assume mean B is assume mean गरेर गरेको हुन्छ। तर मैले चाहिँ यसलाई यो ओरिजिनै चेन्ज गरिदियो, एक्स र वाइलाई पुरै फर्मलाई क्वेसनलाई यक्स र वाइ हाम्रो क्वेसनमा कहीँ पनि आउँदैन, हामी पुरै क्वेसन you र भीमा गर्छौँ। यु भने यक्स माइनस 20, भी भने वाइ माइनस 46। 20 नै किन गरेको भन्दा साधारणतया बिचको लिने चलन भएको कारणले गर्दा मैले 20 लिएको, यसमा पनि बिचमा 46 छ, त्यो मैले 46 लिएको। U is equal to x minus 20 and V is equal to y minus 46 भयो। त्यसपछि हेर्नुहोस् टेबल बनाउनु कति सरल छ हेर्नु त ल। यक्स गिभनै थियो, वाइ गिभनै थियो होइन, जस्तै यक्स दिएकै हो, वाइ दिएकै हो, यो एक्स क्वेसनमै दिएको छ, वाइ दिएकै छ। म त अब एक्स र वाइले त मेरो चेन्ज भइसक्यो नि, यक्सबाट युमा चेन्ज गर्यो, वाइलाई भीमा चेन्ज गर्यो। अब यक्स you कसरी बनाउने भन्दा युको फर्मेसन गर्नु पऱ्यो नि त। युको यु भनेको एक्समा 20 घटाउने, अब यो लाइनको लागि एक्स कति हो 15, 20 घटाउँदा कति हुन्छ 5। यु भनेको एक्समा 20 घटाउने हो नि त, एक्स माइनस 20 मैले मानेको थिएँ युलाई लेट गरेर। अनि भी चाहिँ कति के अरे भी कति मानेको छ वाइ माइनस 46 मानेको बिचको मानेको छ दुइटैको लागि होइन, यो नमानेर दायाँ बायाँको जुन माने हुन्थ्यो। अब भी निकाल्दा चाहिँ वाइमा 46 घटाउने, यक्स you निकाल्दा यक्स माइनस 20, यक्स 15 हो, 20 घट्दा माइनस 5 आयो, यक्स 18 हो, 18बाट माइनस 20 घट्दा माइनस 2 आयो। हेर्नुहोस् यक्स त 20 हो, 20 घट्दा 0 आयो, यक्स 28, यो यक्सबाट 28 राख्नु, 28मा कति घट्ने 20 घट्ने, 28मा 20 घट्दा 8 बाँकी, यक्स 34 हो, 34मा 20 घट्दा कति हुन्छ 14, सबैलाई जोड्दा कति आयो समेसन you कति आयो 15 आयो। यसै गरी भी कसरी फर्म हुन्छ वाइ माइनस 46, किन मैले भीलाई वाइबाट 46 घटाएको छु, यो भी गर्दा यो वाइलाई भीमा चेन्ज गर्यो, वाइबाट समथिङ बिचको एज्युम मिन एउटा घटाइदियो, कुनै नम्बर एउटा घटाइदियो, यही 46 चाहिँ नघटाएर 42 घटाइनु पाउँथ्यो, 50 घटाइनु पाउँथ्यो, यो घटाउनु पर्छ छैन है। अब म हाम्रो भी चाहिँ कसरी फर्म हुन्छ, यो भी चाहिँ वाइमा 46 घट्छ, वाइ कति छ 40 छ, 46 घट्दा माइनस 6 हुन्छ नि त, 42 छ, 46 घट्दा माइनस 4 हुन्छ, 46 छ, 46 घट्दा 0 हुन्छ, 50 छ, 46 घट्दा 4 हुन्छ, 52मा 46 घट्दा 6 हुन्छ, सबैले जोड्दा कति आउँछ 0 आउने भयो। ए समेसन you पनि आयो, समेसन भी पनि आयो। अब हामीलाई के चाहिन्छ you square भी, you square चाहिन्छ, भी स्क्वायर चाहिन्छ, युभी चाहिन्छ। सेम यस्तै गर्यो यहाँ, सेम यो जुन फर्मुलामा छ नि एक्स र वाइको एक्स, त्यही कुरा हामीलाई यहाँ चाहिन्छ। अब यहाँ एक्स र वाइबाट यु र भी आउने भयो। अब you square भनेको यो युलाई होल स्क्वायर गर्ने हो, माइनस 5को होल स्क्वायर 25 हुन्छ, माइनस 2को 4 हुन्छ, 0को 0 हुन्छ। यही हेर्नुहोस् माइनस 4 5को होल स्क्वायर, माइनस 2को होल स्क्वायर, 0को होल स्क्वायर, यहाँ 8 छ नि 8, यो 8को होल स्क्वायर कति हुन्छ 64 भयो, 14को 196 भयो, सबैलाई जोड्दाखेरि कति आउँछ 289 आउनेछ you square. भी स्क्वायर भनेको के हो, भी भने वाइ माइनस 46, वाइ भने माइनस 6 छ, माइनस 6को होल स्क्वायर 36 हो, भी भने माइनस 4 छ, 16 हो, प्लस हुन्छ माइनसको, अनि 4 भनेको 16 भयो, 0को त 0 भइहाल्छ, माइनस 6को 36 हुन्छ। यसरी समेसन भी स्क्वायर पनि आयो। अब यु र भीलाई मल्टिप्लाई गर्ने, यो यु र भीलाई यु भी आइहाल्छ, यो माइनस र प्लस, यो माइनस 6 र यो माइनस 6 र माइनस के अरे माइनस 5 र माइनस 6 मल्टिप्लाई गर्दा प्लस 30 हुन्छ। यो कति छ माइनस 2 छ, माइनस 2 र माइनस 4 मल्टिप्लाई गर्दा प्लस 8 हुन्छ। यो 0 र 0 मल्टिप्लाई गर्दा 0 भइहाल्छ, 8 र 4 गर्दा कति हुन्छ 32 हुन्छ। यहाँ हेर्नुहोस् you into भी, 14 इन्टु 6 गर्दा 84 हुन्छ। यो युभीको सम पनि आयो। अब फर्मुला के त भन्दा are equal to formula कति भन्दा यही हो same, R equal to N summation UV XY बाटोमा यही फर्मुलामा युभी माइनस, किन एक्स र वाइलाई यु वा भीमा चेन्ज गरे मात्रै हो, नगरे भए यहाँ के हुन्थ्यो, नगरे यहाँ यो दुईवटा लाइन आउँदैन थियो हाम्रो, यो दुईवटा लाइन आउँदैन थियो हाम्रो। सोझै यहाँ के हुन्थ्यो एक्स स्क्वायर, यहाँ के हुन्थ्यो वाइ स्क्वायर, यहाँ के हुन्थ्यो यहाँ यक्स why हुन्थ्यो। झन् यो पनि सरलै हुन्थ्यो, तर मैले कहिले कहिले ठुलो तथ्याङ्क आउँदाखेरि यसरी चेन्ज गरेर गर्दा सजिलो हुन्छ भनेर चेन्ज गर्नु देखाएको मात्रै हो, नत्र एक्स र वाइबाट गर्दा पनि भइहाल्छ है। अब यहाँ हेर्नुहोस् same N summation U into V minus summation U into summation V, root under के हुन्छ N summation U square minus summation Uको whole square, N summation V square minus summation भीको whole square हुन्छ। अब यहाँ हेर्नुहोस्, अब सबै you summation you पनि आयो, समेसन भी पनि आयो, you square पनि आयो, भी स्क्वायर पनि आयो, यु पनि आयो। अब हामी फर्मुलामा लगेर हाल्छौँ। हेर्नुहोस् यनको मान हामीलाई कति छ, यन भनेको 5 छ। हेर्नुहोस् यनको भ्यालु 5 आइसक्यो, यन 5 आयो, हेर्नुहोस् यहाँ यन 5 आयो। अब अर्को फर्मुला के भयो सेम, अब यन भइहाल्यो, यक्स र वाइको ठाउँमा यु र भी आयो, यक्स र वाइको ठाउँमा यु भी आयो, summation U into summation V, N summation U square minus summation V summation Uको whole square, अनि N summation V square माइनस समेसन भीको होल स्क्वायर हुन्छ। ल मान हाल्ने हो, एनको मान 5 हो, युभीको मान 154 थियो, समेसन you भनेको 15 हो, समेसन भी भनेको 0। एनको मान मुनि हेर्नु त 5 भइहाल्यो, समेसन you square भनेको 289 छ, माइनस समेसन you भनेको 15 छ, 15 होल स्क्वायर, एन भनेको 5, समेसन भी स्क्वायर भनेको 104, you भी समेसन भी भने 0 भइहाल्यो। यसै गरी 5 र 154 मल्टिप्लाई गर्दा 770 आउनेछ, माइनस 15 इन्टु 0 0 भइहाल्यो। 5ले 289लाई मल्टिप्लाई गर्दा 1445 भयो, 15को होल स्क्वायर 225, अनि यो 5ले 104लाई मल्टिप्लाई गरौँ 520 आउँछ, 0 घटाउँदा त्यति नै हुन्छ। अब हाम्रो माथि त 770 भइहाल्यो, 1445मा 225 घटाउँदा 1220 आउँदो रहेछ, अनि 520 भइहाल्यो। दुईवटा स्क्वायर रुटभित्र छ, अब यसको स्क्वायर रुट निकाल्ने, 1240को स्क्वायर रुट निकाल्दा 334.9285 आउनेछ, 520को स्क्वायर रुट निकाल्दा 22.8035 आउने रहेछ है। अब यो दुईटालाई मल्टिप्लाई गर्दा 796.4920 आयो। यसले यसलाई भाग गर्ने आयो, एन्सर आयो। तर अब आरको मान त आयो नि त, अब हामीले के लेख्नुपर्छ, आरको मान चाहिँ कस्तो रहेछ त, पोजिटिभ रहेछ नि। दिएको जुन एक्स र वाइ छ नि, एक्स र वाइको बिचमा त पोजिटिभ सम्बन्ध रहेछ। हेर्नुहोस्, जुन अघि हाम्रो एक्स र वाइ थियो, यो एक्स र वाइको बिचमा त पोजिटिभ सम्बन्ध रहेछ नि। के कसरी थाहा भयो? हाम्रो एन्सरमा पोजिटिभ आयो नि त। एक्स र वाइ बिचमा there is a positive relations between the given variable x and y. तर पोजिटिभ पनि कुन खालको पोजिटिभ हो त, हाईमा छ कि लोमा छ कि भन्ने कुरा यसरी व्याख्या गर्नुपर्छ। हेर्नुहोस्, the interpretation of the correlation coefficient, कुनै पनि कोरिलेसन कोएफिसिएन्टको इन्टरप्रिटेसन कसरी गर्ने त भन्दा हेर्नुहोस्, यो when r is equal to +1 आयो भने चाहिँ there is a perfect correlation भन्ने। हाम्रो त यहाँ पर्फेक्ट होइन, आरको 1 आएको छैन। When r is equal to -1, आरको value यदि -1 आयो भने के भन्छ, पर्फेक्ट पोजिटिभ नभएर पर्फेक्ट के हुन्छ, when r is equal to -1 there is a perfect negative correlations भन्नु पर्यो। When r is equal to 0, आरको value 0 छ भने there is no correlations भन्नु पर्यो। When r is equal to 0 plus है, यो प्लस 0.7 to 0.9 अथवा प्लस आयो भने पनि आउन सक्छ, माइनस पनि आउन सक्छ। प्लस आयो भने there is a high degree positive, minus आयो भने there is a high degree negative. 0.7 देखि 0.9 को बिचमा प्लस आयो भने हाई डिग्री पोजिटिभ, माइनस आयो भने हाई डिग्री नेगेटिभ। अब हाम्रो एन्सर के आएछ, 0.9 आएको छ। यो 0.9 आएपछि हाम्रो एन्सर यो क्याटेगोरीमा पऱ्यो नि त। अब हामीले यसमा एन्सरमा कन्क्लुडिङ गर्दा hence there is a high degree positive relationship between the variables x and y हैन। दुईवटा एक्स र वाइ बिचमा कस्तो रिलेसन रहेछ, हाई डिग्री पोजिटिभ कोरिलेसन रहेछ। कसरी थाहा भएको? यहाँ हामीले इन्टरप्रिटेसनमा हाम्रो चाहिँ फर्स्ट क्याटेगोरीमा परेन, सेकेन्डमा पनि परेन, थर्डमा पनि परेन। थर्ड भनेको के हो, when r is equal to 0 there is no correlation. No correlation त होइन, हाम्रो आरको मान कति आएको छ, 0.9667 आएको छ। यो भने यहाँ पर्यो। When r is equal to 0.7 to 0.99 आएपछि यहाँदेखि यहाँसम्म त पऱ्यो नि त हाम्रो मान। त्यसपछि हाम्रो के हुन्छ, there is a high degree positive. यदि माइनस आयो भने के हुन्थ्यो, हाई डिग्री नेगेटिभ हुन्थ्यो। यदि आरको मान चाहिँ 0.5 देखि 0.699 आएको भए हामीले कस्तो एन्सर लेख्नु पर्थ्यो, there is a moderate degree of correlation लेख्नु पर्यो। मोडरेटमा भने हाई पनि होइन लो पनि होइन, मोडरेटमा छ भने लेख्नु पर्थ्यो। तर हाम्रो यो क्वेसनको एन्सरमा चाहिँ के रहेछ, हाई डिग्री रहेछ। अर्को कुरा, आरको मान when r is equal to less than 0.5 there is a low degree of correlation भन्नु पर्यो। तर हाम्रो यहाँ चाहिँ हाम्रो यहाँ यसमा हाम्रो एन्सर चाहिँ यो क्याटेगोरीमा पर्यो। अब हामीले एन्सर लेख्दा त यो मात्र लेख्नुपर्छ, किन भन्दा हाम्रो एन्सर चाहिँ 0.9667 आएको कारणले there is high degree positive correlations between x and y भन्नुपर्छ। अब यहाँ हेर्नुहोस्, अब के छ भने कहिले कहिले चाहिँ यो जुन हाम्रो भेरिएबलहरू चाहिँ डाइरेक्ट अब के हुन्छ भने जुन अहिले जुन अघि हाई डिग्री भनेको थियो हामीले, हाई जुन हाम्रो एन्सर आएको छ यहाँ, यो चाहिँ हाई डिग्री आयो। यो चाहिँ हाम्रो एनको मान त 5वटा मात्र छ नि, एनको मान 5वटा छ, यो 5वटा स्याम्पलमा मात्र हाई डिग्री आएको, जम्मा एक्स थियो वाइ थियो, 5वटा कुनै अङ्क थियो नि, तर हामीले त्यो स्याम्पलबाट निकालेको पोजिटिभ रिलेसन हो। तर यो स्याम्पलको रिलेसन चाहिँ वास्तविक पपुलेसनमा पनि फिट हुन्छ कि हुँदैन भनेर पनि हामीले हिसाब गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ प्रोभाबल इरर निकाल्न पर्ने हुन्छ। त्यसको लागि म नेक्स्ट भिडियो बनाउने छु। आजलाई मेरो भिडियो यति नै। नेक्स्ट भिडियोको लागि चाहिँ तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। धन्यवाद।